चाहिँ हामी एसियाको तेस्रो
फर्केर जानु है।
बिस्तारै हिँड्नु है, यो लड्छ यस्तोमा त फेरि।
ठुलो बरको रुख जाने बाटोतिर जाँदैछौँ, जो चाहिँ 1 बिघा ओगटेको छ भन्छ। बाटो चाहिँ यस्तो छ, यो स्कुटी थाम्नु कि मान्छे थाम्नु भन्ने खालको छ। यता नबिना आउँदैछ। नबिनाको चाहिँ फर्स्ट टाइम हो नि त स्कुटीमा यति लामो यात्रा, यति लामो यात्रा, एडभेन्चर खतरा हुन्छ। कस्तो दामी दामी फुल हो आउँदैछ। यहाँबाट हेर्दैछु कि पुरै उयो स्टार्ट पनि बन्द भइहाल्छ कि ओह्रालो भएर। रमाइलो छ, ओ my God, adventure एकदमै रमाइलो हुँदैछ।
कति टाढो एकछिन नबिना हेरौँ न, बा धेरै टाढो हो, केही देखिन त नि यहाँबाट।
अनि हामीलाई चाहिँ अब डर लाग्न थाल्यो।
के काम पर्ने
किन डर लाग्न थाल्यो भन्दाखेरि अति नै टाढो भने त कसरी जाने त भन्ने भयो। अनि त्यो रुखले चाहिँ 1 बिघा ढाकेको छ भनेपछि चाहिँ
अहिले कहाँ छ?
देख्नु पर्ने त होइन?
कता हो त? यहाँ साथीहरूले एकदमै अनुसन्धान गर्दै हुनुहुन्छ।
यता हो कि क्या हो? यता हो कि क्या हो?
यता पछि गएको होला बाटो,
होला कि क्या हो?
यतै दिएको छैन बाटो चाहिँ।
अँ यही हो।
अनि यस्तो गाउँमा पनि बसेको नि मान्छेहरू।
कहाँ छ यो त ठुलो रुख त्यहीँ छ।
हामी कहाँबाट आएको?
ऊ त्यो रहेछ, ऊ ऊ अँ अँ
कहाँ? ऊ त ठुलो आगा। ए
कहाँ हौ?
नजाउँ ल,
ऊ त यसो यसो बाटो रहेछ।
नजाउँ ल, होइन बहुत।
ल तपाईँको इच्छा। ए आधीबाट पिच छ? कहाँसम्म उयो? तलसम्म पिच छ नि? आधी आधी पिच छ, आधी चाहिँ उयो अफरोड छ।
ए
ए ल ल, ए उहाँदेखि पिच रहेछ त नि ऊ।
एकछिन होला नि। ए हो,
ए आधी आधी बिचमा छ हो, अप्ठ्यारो अप्ठ्यारोमा। के गर्ने, छिटो छिटो जाउँ न त,
लु जाउँ त, जाने भए।
जाउँ जाउँ जाउँ। आन्टी कुदाउने
बाटो
उयो के भन्छ, हामी चाहिँ यस्तो अप्ठ्यारो बाटो नजाने भनेर प्लान गरेको, फेरि होइन जाऊँ न भन्ने भएर आयौँ।
कहाँ हो?
आउन चाहिँ आयौँ, कहाँ हो थाहा छैन। अब जाऊँ न हेर्दै कहाँसम्म सम्भव भएसम्म। यस्तो बाटो नराम्रो रहेछ, यस्तो खराब। अब राइडरहरूलाई त राम्रै होला, अब हामी नयाँ नयाँलाई चाहिँ गाह्रो हुँदैछ है। नजाने भनेर प्लान गरिसकेको आयो। अब यहाँ तल मान्छेहरू छ, सोधौँ।
रुख लडाएको रहेछ।
ल यहाँ आइपुग्यौँ हामी चाहिँ, तर यहाँ रुख काटेको रहेछ अनि बाटो सफा हुँदैछ, एकछिन वेट गर्दैछौँ।
एकदम आमामा मुटु नै ठाउँ, मुटुले अलिकति ठाउँ सरेको छ होला।
एडभेन्चर कस्तो हुँदैछ?
कडा।
खतरा हुँदैछ है। ल बाटो सफा भइसक्यो फाइनल्ली। अब यहाँदेखि नजिकै छ भन्दैछ, अब जाउँ।
आइपुग्यो अरे हुन त।
यस्तो लकडी लकडी घारीबाट हामी चाहिँ पुरै बाटो क्रस गऱ्यौँ। हाम्रो राइडर पछाडि छ,
आउँदैछ
आउँदैछ हाम्रो राइडर। ल यस्तो डेन्जर छ।
बिस्तारै है,
डेन्जर त खासै होइन होला क्या यो, हामीलाई अब बानी नभएर हो क्या।
बानी नभएको। अब डेन्जर चाहिँ यो ओह्रालो चाहिँ,
अब यस्तो यो खासमा खतरा होइन होला है, तर हामीलाई चाहिँ यति गाह्रो पर्छ यो सम्हाल्नको लागि। What to do, क्या गरे
यो चाहिँ गाह्रो छ है नबिना।
होइन।
ए अर्ग्यानिक कोपी हो यो,
सर त कडाइ हुनुहुन्छ।
यहाँ रहेछ नि कोपी त। अनि
ए हाम्रो दिदीले कोपी लिएर आउँदै हुनुहुन्छ।
अर्ग्यानिक कोपी हो।
अर्ग्यानिक त के अर्ग्यानिक भन्नु, गाडीहरू आयो भने यता साइड त राख्नुपर्छ। ल फाइनल्ली अब हामी आइपुग्यौँ।
ए
यहाँ हामी पार्क गर्छौँ, उसके बाद जान्छौँ।
चाबी त ल्याउ न त नि, कहाँ राखेको त?
ए
उमाथि लानुपर्छ।
साथीहरू, यो बाटो चाहिँ स्कुटीले कुदाएन, स्कुटीलाई चाहिँ हामीले कुदाउनु पर्दो रहेछ।
यही बाटो हो नि त। म ए
यति गाह्रो हो। हामी के हेर्नु आएको अरे? यो एसियाकै सेकेन्ड ठुलो रुख हेर्न आएको साथीहरू।
एसियाको सेकेन्ड ठुलो रुख
आज सानो बुवा र आन्टीले मलाई ल्याउनु भएको। यति गाह्रो भयो नि यो बाटो, यो बाटोमा स्कुटी कुद्ने होइन, स्कुटीलाई चाहिँ कुदाउनु पर्छ।
नबी तान त,
यहाँ हेर्नु
तान्नु अरे।
तान त नबी,
गाह्रो छ।
यो अझै तान, अझै अझै, ए ल
यस्तो छ है हालत। ए पार्किङ चाहिँ माथि नै रहेछ।
ल फाइनल्ली आइपुग्यौँ। ऊ त्यही हो झुप्पा चाहिँ है, तर ठुलो त देखिँदैन।
ठेल्दै ठेल्दै
स्कुटीलाई ठेल्दै दुःख गर्दै बल्ल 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 आइपुग्यौँ। अब हेरौँ छेउमा कस्तो हुँदो रहेछ। ओ my God, बाटो खै डरै लाग्दो के, फर्स्ट टाइम भएर होला अति नै डर लाग्ने। बिचबिचमा गिभअप हानिदिउँ कि क्या हो जस्तो खालको। यहाँ घर पनि छ।
डाँडा बजारबाट एसियाकै दोस्रो ठुलो रुखलाई हेर्न जाँदैछु।
अनि कति बिघा पो जग्गा ओगटेको छ अरे?
22 बिघा भन्छ त।
22 बिघा।
चाहिँ 1 बिघा जग्गा ओगटेको छ भनेर खबर।
यो रुखले चाहिँ साथीहरू
कति अरे सर?
1 बिघा।
1 बिघा अरे हौ नबी, 1 बिघा।
अनि म चाहिँ यहाँ छु। स्कुटी गाह्रो
छ भनेर हामीले चाहिँ थाहा भएर हामी चाहिँ हेर्नु आयौँ। मजा आयो, किनभने छेउमा आएर किन फर्किजानु भनेर हामी चाहिँ दुःख गरेर आयौँ स्कुटी लिएर। यस्तो रहेछ, हेर्नु पाइयो, अनुभव गर्नु पाइयो होइन, एसियाको दोस्रो रुख हेर्नु पाइयो, दिल खुस भयो। मलाई पनि फर्स्टचोटि थाहा भएको, सानो बुवाले भन्नुभयो।
अहिले चाहिँ ठ्याक्कै हामी डाँडा बजारबाट 1.5 किलोमिटर तल झरेपछि यो लाप्चेटारमा चाहिँ एउटा एसियाको नै दोस्रो ठुलो रुख छ भन्ने कुरा पहिलादेखि सुनेकोले गर्दा हामी चाहिँ यहाँ आएर हेर्नको लागि आइसकेका छौँ। बाटो चाहिँ एकदमै रफ भएकोले गर्दाखेरि एकदम गाह्रो पर्यो। स्कुटीमा आएको, टायर सानो भएकोले गर्दा उफारेको उफारेको झन्डै झन्डै लडियो। तैपनि 1.5 किलोमिटर कुदाएर आइयो। अनि आएर चाहिँ हामी यहाँ आएर घुम्दैछौँ अनि हेर्दैछौँ। यही रहेछ साउथ एसियाको सेकेन्ड ठुलो रुख, जसको चाहिँ एरिया चाहिँ 1 बिघा चाहिँ ओगटेको रहेछ। रुख पर छ, तर पनि यसको हाँगाहरू यहाँ यहाँ परसम्म आइसकेको छ। अनि पहिलादेखि मलाई हेर्न रहर थियो, तर मौका पाएको थिइनँ। यसपालि चाहिँ मौका पाएँ अनि आएर हेर्दाखेरि मजा लाग्यो होइन। अब यस्तो कुराहरूलाई पनि त सरकारले संरक्षण गर्न सक्छ, मान्छेहरू त भेट्न आउँछ, हेर्न आउँछ होइन, प्रवर्धन गर्न सकिन्छ। ठाउँ चाहिँ राम्रो रहेछ, तर बाटो एकदम खराब भएकोले गर्दाखेरि गाह्रो पर्ने रहेछ। अनि त्यो माथि टेम्पूबाट पनि मान्छेहरू आउँदै थियो, तर रोड नराम्रो भएकोले गर्दा उनीहरू फर्केर गयो होला। यस्तो छ होइन। यो पनि एउटा राम्रो ठाउँ हो, यसलाई पनि हामीले संरक्षण गर्न जरुरी हुन्छ। ए देख्नुभयो नि, ए यहाँसम्म रुख पर छ, यहाँसम्म आएको छ, रुख पर हो नि, यहाँसम्म आएको छ। हेर्नु त, आम्मा ठुलो हो नि, ठुलो रुख। मान्छेहरू धेरै आउँदो रहेछ। यहाँ चाहिँ प्रायः जस्तो अर्ग्यानिक खेतीहरू हुन्छ। त्यो माथि अघि आउँदा आउँदै दिदीले कोपीहरू प्रायः अर्ग्यानिक कोपीहरू ल्याउँदै हुनुहुन्थ्यो। दामी छ, दामी एकदम, I like it, मन पऱ्यो मलाई है।